ती के भयो, के भयो? के भयो?
ए, थाहा।
ए, मलाई यस्तरी थाकेर नि हुन्छ? उहाँ काठमाडौँबाट यत्रो सिन्धुपाल्चोकसम्म दौडेर आएर।
हेर्दा मात्रै अलिकति रहेछ, बाफरे बाफ, चढ्दा त छाती फुल्ला जस्तो भयो दोस्ती यार।
ल है, ओह्रालो भर्खर यति दौडेर ल फ्याँ फ्याँ भयो।
70,507, 70,508, 70,509। यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ। थाक्दिएको? थाकेको? थेत्। के भएन हौ? के भएन हौ मलाई त? के भयो यार? के भएन यार मलाई त? के बुढेसकाल लाग्यो? थाक्यो थेट। के भएन भने मैले एउटा खतरनाक चिज पनि भेटाइसकेको छु बाटोमा, एकदम खतरनाक छ त्यो। ल सबले आँखा चिम्म गरौँ, आँखा चिम्म गरौँ, म देखाउँछु ल। 1 2 3 भन्छु, 1 2। हेर्नुहोस्, खतरनाक चिज। अब यो चाहिँ म म्युजियममा लगाएर सजाएर राख्छु, गोजीमा हाल्छु।
अब यहाँ चाहिँ हो अरे।
अझै यो चढ्नु पर्ने छ। के हो यो चाहिँ? के हो यो चाहिँ? यहाँ चाहिँ माछा पालन जस्तो लागिरहेछ मलाई। खै के रहेछ? यो माछा पालन भनेको लास्टमा स्विमिङ पुल रहेछ। अहिले जाडो भएर हामी पौडी खेल्न सक्दैनौँ, अर्को कुनै दिन आएर पौडी खेलौँला। हामी चाहिँ यस्तो खतरनाक बाटो जान लागिरहेको छौँ, किनकि हामीलाई हल्का विसर्जन गर्दैछौँ हामी। अब नसोच्नु होला हामी त यस्तो घारीमा गर्छौँ, हामी नेपाललाई प्रदूषण गर्दैछौँ। के गर्नु, च्याप्यो त म के गर्नु। ल अहिले यसरी राखिदिन्छु। अब हामी खत्रोको खेलाडी भएर यो बाटो जानु हुँदैन, हामी जाँदैछौँ यस्तो बाटो। हेरौँ कतिको डेन्जर छ यो बाटो। बाटो हेर्नुहोस्, चिलिप चिप्ल्यो भने एकैचोटि तलतिर। तर म जस्तो खतरनाक डेन्जरस मान्छे डर त के केही गर्न सक्दैन। भ्यू, यहाँबाट भ्यू हेरौँ। यस्तो बाटो कुदिदिन्छु पनि म त। छैन, डरै छैन। के हो डर भने? नाम सुने मैले अहिलेसम्म। नेपालीहरूको यहाँ हालत हेर्नुहोस्, यहाँ डस्टबिन छ त्यही पनि फालेको हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ। यो चाहिँ भएन है केटाहरू, केटाकेटीहरू है, यो चाहिँ मन परेन है। डस्टबिन हुँदा त सही प्रयोग गर्नु नि। परेन है, मन परेन मलाई, मन परेन। सरसफाइ चाहिँ गरौँ। आफ्नो घर मात्रै आफ्नो घर होइन, यो पुरै नेपाल आफ्नो हाम्रो घर हो, त्यसैले सरसफाइ चाहिँ गरौँ। ल चल्दै गयो। ओ बुद्ध सर, के छ हो? आफ्टर लङ टाइम भेट्न आइयो है। के छ हालखबर? हेर न त मुसुक्क हाँसेको मलाई भेटेर। अनि खानपिन हो? कस्तो बसिरहेको छ है? ल, भेटौँ, धेरै पछि आइरहेको छ। ल साथी हो, साथीभाइ हो, बुद्ध सर र म चाहिँ पहिलेदेखिको मित्र हो होइन। बुद्ध सर चाहिँ अलिक तपस्या गरेर बुद्ध हुनुभयो, म अलिक झ्याउ लाग्ने तपस्या गर्नु।
म अब साथीलाई भेट्न आइरहेको छु। 1,00,569, 1,00,570। ल टोटल 1,00,570 रहेछ। ऊ मुनि कहाँ हो कहाँ हो, त्यहाँसम्म यहाँ आइपुग्यो बुद्ध साथीलाई भेट्नलाई। बुद्धजी मेरो साथी, लोक शान्ति परमेश्वर। मुस्कान छ है साथीको आज होस् मलाई देखेर। हातमा के राखेको? बुद्धजी र म एकछिन टक्स हान्यौँ यहाँ र बुद्धजीले अहिले यहाँ घाम पनि देखाउँदै हुनुहुन्छ। मलाई दामी देख्छ भन्नुहुन्थ्यो, हो रहेछ, साँच्चै दामी देख्दो रहेछ। म फर्स्ट टाइम यहाँ आएको। बुद्धजीले आउनु आउनु भन्थ्यो नि पहिलेदेखि, तर अलिक टाइम भयो भ्याएको थिएन, आज जुर्यो र राम्रो कुराकानी भयो। अब रात पनि पर्दैछ, अब लाग्नुपर्ने हुन्छ। ल बुद्धजी लाग्छु, अब भेटौँला नि। अब अहिले यहाँ भयो लुम्बिनीतिर, अब कता कता छ भेटौँला नि है। ल अहिले लाग्छु, ल ल ल हेरौँ यहाँ सन सेट बिर्सिन्छ क्या घरिघरि सनराइज र सेटमा।